ए राता मकै के छ हालखबर? सन्चै हुनुहुन्छ? के अरे वरवधु भदौ 14 गते। 14 गते छ नि त वरवधु। नेपालका हट हट केटीहरूले चाहिँ डान्स गरेका छन्, राम्रा राम्रा केटाहरू हिरोहरूले चाहिँ अभिनय गरेका छन्, नाम चलेका कलाकारहरूले चाहिँ गरेका छ, सफल डाइरेक्टरले फिल्म बनाएको छ। कति राम्रो गीत हेर्नुहोस् त। आमै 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 आमै, राता मकै, म मात्रै जान्न, म त अर्का परिवार पनि लिएर जान्छु, आफ्नो परिवार पनि लिएर जान्छु।
धन्यवाद दाइ। मैले अघि
के छ त्यसको फ्रान्समा?
टीका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै गाएको छ।
किस्सा जस्तो होइन,
नामै
नगर न कान्छु।
केही छ भने
एउटा यही नै हो।
एउटा यो भयो। तपाईँ र ऋषि धमलाको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि, जस्तो अब नायक नायिकाको फोटो देखाउनुहुन्छ उहाँ चाहिँ, अनि तपाईँलाई कुन मनपर्छ भन्नुहोस् भनेर तपाईँलाई सोध्नु भएको छ ऋषि धमलाजीले।
यो मेरो
तपाईँले चाहिँ तपाईँ मलाई भात खान दिन्छ र किन मैले भन्नुपर्ने भनेर तपाईँ जङ्गिनु भएको छ क्या।
बित्तिकै उता छ यार।
कुनै एक चुज गर्नु चाहिँ किन
होइन,
नेतालाई
नमान्नु भएको?
त्यही कुरा शालीन तरिकाले भने हुन्छ नि। उहाँहरूको कति कार्यक्रम चल्छ अहिले।
हजुर
तपाईँले मलाई त्यस्तै गरेर घाँटी समातेर प्रश्न सोध्नुभयो भने तपाईँको चाहिँ युट्युब चल्ने भयो।
हजुर,
मेरो त आँचल शर्मा र पूजा शर्मालाई दुईजनालाई रोज भनेर भनिदिनु भने त मलाई त आँचल शर्मा, मैले त पूजा शर्मा भन्ने कि आँचल शर्मा भन्ने, यो मेरो छोरी, उसले पनि मलाई बा भनेर भनेको छ। दुईजना मात्रै एकजना चाहिँ जिन्दगीभर नबोल्ने भयो मलाई
भनेपछि सम्बन्ध जोगाउनुको लागि तपाईँले भन्नु भएन।
हो। अब त्यही कुरालाई अब फेरि उहाँको बानी कस्तो छ भने एकदम डेमोक्रेसी ल्याउनको लागि, बिहानदेखि बेलुकासम्म अपडेटको लागि, पत्रकारिताको लागि ठुलो योगदान छ, रमाइलो पनि छ। मेरो अहिलेसम्म इन्टरभ्यूमा सबभन्दा बढी भाइरल र सबभन्दा बढी हिट उइसँगको छ। हिसाडी अस्ति पनि फोन गर्दै थिएँ, अनि मैले ए बाबु मेरो केही नै काम छैन, तिमीले अहिले भन्ने बित्तिकै आइ नै हाल्छ भनेर फोन गरेँ तिमीले भनेर मैले भने गाई जला दिनु बोलाएको थियो क्या मलाई ऋषि धमलाले भने जस्तो। अनि एउटा रमाइलोको लागि पनि गरे हो त्यो, त्यो मैले रमाइलोको लागि पनि गरेँ, किन भन्ने बाउले भने मानिनु, म तपाईँले भने मान्छु भनेर त्यो रमाइलोको लागि भने हो, हेला गरेर डोमिनेट गरेर भने नि होइन।
हजुर,
अनि एकैछिनमा फेरि सुरु इन्ट्रोडक्सनै भएको छ नि गीत गा भनिदिनुहुन्छ क्या। यो त एउटा कुरा अर्को भयो।
चाहिँ किरण दाईलाई चाहिँ मैले के सोध्न चाहेँ भने, अब यो चलचित्र होइन, चलचित्र यो जुन अहिले यो वरवधुको यो चाहिँ यो भित्र तपाईँ एक्टर हुनुहुन्छ, यो भित्रको केही रमाइलो क्षणहरू छ भने अलिकति थोरै भनिदिनुहोस् न, किस्सा जस्तो होइन, केही छ भने।
उमेर कति भयो? ए नगर न कान्छु। एउटा यही नै भयो।
एउटा यो भयो, अरू
यो मेरो नगर न कान्छु भन्ने चाहिँ टोटल फिल्मभरि नै यो मेरो अस्ति आइसकेका भएर मैले यो डायलग बोल्या हो।
थेगो नै छ।
टिजरमा पनि आउँछ। एकजना मेरो पात्र हुनुहुन्छ, त्यो पनि ट्रेलरमा आइसक्नु भएको छ।
यहाँ हुनुहुन्छ
हजुर,
यहाँ हुनुहुन्छ कुसुम भन्ने, एकदमै शालीन भद्र र हाम्रो यो प्रकाश सपुत भाइको फिल्मबाट धेरै
श्रेष्ठ
गीतबाट
बाट।
एकैचोटि माथि आउनुभएको, असाध्यै राम्रो एक्टिङ गर्नुहुन्छ, कम बोल्ने, हाँसिरहने। अनि उहाँको र मेरो डाइरेक्टर साहबले जोडी बनाइदिनु भएको छ। धरती र आकाशको डिफ्रेन्ट, कहाँ म कहाँ अब त्यो बिचरा भर्खरै 18 हो कि 19 वर्ष पनि भएको छैन, अचेललाई जोडी बनाइदिनु भएको छ। यो जोडीलाई तपाईँहरूले हलमा कसरी हेर्नु? तिनै अहिले यो कुरै रमाइलो हो नि त होइन?
पुरै रमाइलो।
होइन, म भनिदिन्छु एउटा रमाइलो कुरा किरण अङ्कल रिलेटेड चाहिँ। मैले उहाँले नै आफै भन्नु भइहाल्यो, मैले उहाँसँग अब लामै वर्ष भयो सहकार्य गर्न पाइरहेको छु होइन। फिल्ममा दुईवटा फिल्म गरे तापनि, यो सुद्धा तिनवटा, तर दुईवटा फिल्म अगाडि गरे पनि म पर्सनल लाइफमा पनि कनेक्टेड छु उहाँसँग, त्यो भएर भेटघाटहरू भइरहेको हुन्छ। तर मैले किरण अङ्कललाई यो फिल्ममा जति खुसी देखाएको थिइनँ। अब यो खुसीको कारण चाहिँ तपाईँहरू सोध्नुहोस्।
जोडी गर्दा दाइ के हो?
किरण दा
कुसुम शर्मा जोडी हो दाइ?
यही हो, एउटा त्यो, अर्को रोल, अर्को लुगा, अर्को लोकेसन, अर्को डाइरेक्ट डेलिभरी।
चस्मा पनि होला दाइ,
हजुर,
धेरै लाग्यो चस्मा।
चस्मा गजब छ।
त्यही त चस्मा, त्यही त अब त्यो ड्रेसअप भएपछि सबै आयो।
लुगा आइसक्यो।
समग्र रूपबाट मलाई डाइरेक्टर साहबले असाध्यै विश्वास गरिदिनु भएको छ होइन। म 67 भने 67 वर्षको उमेरको मान्छेलाई 22 वर्ष पुगेर 23 वर्ष पनि नलागेको केटीलाई चाहिँ जोडी बनाइदिनु भएको छ।
भर्खर। जस्ट 66।
जहाँसम्म लाग्छ मैले त्यो कथालाई, त्यो रोललाई मैले कतिसम्म निभाएको छु भन्ने कुरो त त्यो त तपाईँहरूले 14 गते हेर्ने बित्तिकै नै लेखि नै हाल्नुहुन्छ। तर मलाई जहाँसम्म अझै राम्रै लेख्नुहुन्छ तपाईँले मलाई थाहा छ।
भनेपछि दाईको जोडीले आँचल र विवेकको जोडीलाई छाया पार्छ,
डेफिनेटली।
होइन,
खोज्छ होला सायद। कति बेला यो जोडी आउँछ भनेर सिनेमामा खोजिन्छ जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
अब जहाँसम्म लाग्छ त्यो गर्नको लागि कोसिस गरेको छु मैले है, कोसिस गरेको छु।
ओहो राम्रो।
किनकि म विदेश पलायन भइनँ, अरू कुनै बिजनेस व्यापार गरिनँ। बिहानदेखि बेलुकासम्म cinema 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 cinema, stage program stage program stage program. त्यसमाथि पनि नेपालकै सर्वाधिक मूर्धन्य व्यक्ति म जस्तो एउटा गरिमा, एउटा जसको नाम लिँदाखेरि पनि आफूलाई राष्ट्रलाई प्राउड हुन्छ, त्यस्तो व्यक्तिहरूसँग सहकार्य गरेको चालिसौँ वर्ष भयो। त्यसको कारणले पनि के गल्ती गर्नुहुन्न, कुन चाहिँ कुरा बोल्नुहुन्छ, कुन चाहिँ बोल्नुहुन्न, के के गर्नुहुन्न भन्ने कुराहरू थाहा छ। त्यसले गर्दाखेरि समाजमा पस्ने र समाजलाई राम्रो हुने र यो आजकल त यस्ता घटनाहरू धेरै पनि देखिन्छ। फेसबुकमै लभ पर्छ, फेसबुकबाट अनुहार नहेरिकन डिभोर्स भए हुन्छ होइन। त्यस्ता कुराहरू यो अघि भने जस्तो समयको माग। मैले त साह्रै नै बिगिस बद्री र जिबो राम्रो भयो। 17 गतेको बेलामा यहीँ धरानमा आउनेखेरि कत्रा कत्रा क्यामेरा हुन्थ्यो, अहिले ठुलो क्यामेरै छैन। अब समयको माग,
समय।
ब्याट्री चार्ज गऱ्यो, फोन गर्न नि मिल्ने, खिच्न नि मिल्ने। अहिले अब अझ साँच्चीकै उयो राम्रो क्यामेरा भन्दा फोके खिच्छ यसले।
वर्ष वर्ष
हो।
कहाँ हलिउड हो, कहाँमा त टोटल फिल्मै खिचेको छ अरे यसले, यो क्यामेराले, यो मोबाइलले।
नेपालमा पनि खिचेको छ।
नेपालमा पनि खिच्यो, हलिउडमा पनि खिचेको छ।
हलिउडमा पनि खिचेको छ।
हो, त्यसले गर्दा समयअनुसार हामी अपडेट हुनुपर्छ। कस्तो राम्रो जवाब दिने यो नानीले अघि न। स्विमिङ पुलमा म्याक्सी लाएर त गइन्न नि, स्विमिङ पुल के को लागि बनाएको? गर्मीमा पौडी खेल्न बनाएको हो होइन। अब जस्तो मेरो नातिनी पनि अस्ति गई, मेरो नातिनीले त म्याक्सी लाएर हाम फालिन त्यो 17 वर्षकी चाहिँ त्यो स्विमिङ टुपमा फिल्ममा खिचेनौँ होला हामीले,
उहाँको प्रश्न
आफ्नो ठाउँमा छ।
तर लाउन त लाएर गइ नि त्यसले
एउटा लाज चाहिँ के थियो भने, दाइको लजायो भने उहाँको चाहिँ के थियो भने उहाँले दिएको जुन सिन थियो नि त्यसले परिवारमा केही भयो भएन भन्ने कुरा थियो।
होइन। परिवारमा चाहिँ ए रातो लगायो भने सेतो जिउलाई रातो लगायो भने अझ सुहाउँदो रहेछ भनेर बुढाले बुढीलाई किनिदिन्छ, हजुरबाउले नातिनीलाई किनिदिन्छन्, ए यस्तो कलर रहेछ भनेर झन् त्यहाँबाट सिसा लिने हो।
जवाफ मिठो आयो तर।
नङ दिउँ टाउकोसँग एक्सर्साइज हुन्छ स्विमिङले होइन, भन्नुहोस् त।
हो ठिक छ।
त्यसले गर्दाखेरि अब समय कहाँ पुगिसक्यो, के भइसक्यो, कस्तो कस्तो भइसक्यो, यो हेर्नु त अहिले अब हुँदा हुँदा उयो अब आइफोनले अक्सिजन त हावा छैछ, अब हाइड्रोजन पनि बनाएर यहीँबाट पानी खाने बनाउँदैछ अरे अब।
किरण दाई अलिकति प्रसङ्ग थोरै मैले अर्को जोडेँ
मिल्छ कि भनेर भने मिल्यो कि मिलेन यो
किरण दाई, मैले अलिकति अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ।
नेपालीमै भन्नुहोस् है बाबु प्लिज, तपाईँ साँच्चै इङ्ग्लिसमा सोधिदिनु होला, बङ्गलामा सोधिदिनु होला।
यो तपाईँ र ऋषि धमालको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि, जस्तो अब नायक नायिकाको फोटो देखाउनुहुन्छ उहाँले चाहिँ, अनि तपाईँलाई कुन मनपर्छ भन्नुहोस् भनेर तपाईँलाई सोध्नु भएको छ ऋषि धमलाजीले। तपाईँले चाहिँ तपाईँले मलाई भात खान दिन्छ र किन मैले भन्नुपर्ने भनेर तपाईँ जङ्गिनु भएको छ क्या, कुनै
ठिकै त थाहा छैन।
होइन, त्यही कुरा शालीन तरिकाले भने हुन्छ नि, उहाँहरूको पो त कार्यक्रम चल्छ।
एक चुज गर्नु चाहिँ किन नमान्नु भएको? हजुर
अहिले तपाईँले मलाई त्यस्तै गरेर घाँटी समातेर प्रश्न सोध्नुभयो भने तपाईँको चाहिँ युट्युब चल्ने भयो।
हजुर,
मेरो त आँचल शर्मा र पूजा शर्मालाई दुईजनालाई रोज भनेर भनिदिनु भने त मलाई त आँचल शर्मा, मैले त पूजा शर्मा भन्ने कि आँचल शर्मा भन्ने, यो मेरो छोरी, उसले पनि मलाई बा भनेर भनेको छ। दुईजना मध्ये एकजना चाहिँ जिन्दगीभर नबोल्ने भयो मलाई
भनेपछि सम्बन्ध जोगाउनुको लागि तपाईँले भन्नु भएन।
हो। अब त्यही कुरालाई अब फेरि उहाँको बानी कस्तो छ भने एकदम डेमोक्रेसी ल्याउनको लागि, बिहानदेखि बेलुकासम्म अपडेटको लागि, पत्रकारिताको लागि ठुलो योगदान छ, रमाइलो पनि छ। मेरो अहिलेसम्म इन्टरभ्यूमा सबभन्दा बढी भाइरल र सबभन्दा बढी हिट उइसँगको छ। हिसाडी अस्ति नै फोन गर्दै थिएँ, अनि मैले ए बाबु मेरो केही नै काम छैन, तिमीले अहिले भन्ने बित्तिकै आइ नै हाल्छ भनेर फोन गरे हो तिमीले भनेर मैले भने गाई जाँदा बोलाएको थियो क्या मलाई ऋषि धमलाले भने जस्तो। अनि एउटा रमाइलोको लागि पनि गरे हो त्यो, मैले रमाइलोको लागि पनि गरेँ, किन भन्ने बाउले भने मानिनँ म, तपाईँले भने मान्छु भनेर त्यो रमाइलोको लागि भने हो, हेला गरेर डोमिनेट गरेर भने नि होइन।
हजुर
अनि एकैछिनमा फेरि सुरु इन्ट्रोडक्सनै भएको छ नि गीत गा भनिदिनुहुन्छ क्या मलाई। यो त एउटा कुरा अर्को भइहाल्यो। म एक दिन घरमा बुढाबुढी सुतिरहेको छ, घरमा रुममा बुढाबुढी सुत्नु त हो नि, सुतिरहेको थियो, फोन आयो मेरो 5:15 गएको छ, फोन आयो, यसो हेरेँ ऋषि धमला भनेर देखि आज दिउँसो के कार्यक्रममा बोलाउनु ला भनेर, अँ भाइ ए दाइ अहिले मैले यहाँ म यहाँ एफएमबाट बोलिरहेको छु, के छ हालखबर, के गर्दै हुनुहुन्छ, तपाईँलाई म अहिलेको यो राजनीतिक विषयमा कुरा सोध्न रहेको छु, के गर्दै हुनुहुन्छ भने, अहिले बिहान म के गर्दैछु, म सुतिरहेको छु। ए अँ अनि अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ भन्दाखेरि अहिले सुतिया छु, कसरी हेर्नु भएको, म त सिरकले छोपेर हेरिरहेको छु भनी यो यस्तो यस्तो टाइपको कुरा गर्नुभयो क्या ऋषि धमला भाइ। अनि त्यसपछि आएर मलाई तपाईँले त केटीहरूले एकदमै मन पराउनुहुन्छ अरे होइन भनेर सोध्नुभयो। कसले भने? जनताले भने। जनताले भने हो नि त, तपाईँले पनि त अस्ति उहाँ चाहिँ के अरे त्यो एकजना मान्छेलाई पैसा लिएर नदिएर उहाँ वीरगन्जको जेलमा तपाईँलाई थुन्यारे हो भने कसले भने? जनताले भने। यस्तो रमाइलो चलिरहन्छ, राम्रो छ।
हजुर।
ऋषि धमलाको सबभन्दा ठुलो गुण भनेको ऊ कहिले पनि रिसाउँदैन।
हेलो, अब सक्नु लागेको म आउँछु।
मैले उसलाई त्यति राम्री चुवाक सुहानी हुँदा हुँदै अर्कालाई मोडल बनाएर गीत अँगालो मार्न पठाएर तपाईँ चाहिँ के गरेर हिँड्यो, किन काजु खाएर हिँड्यो पनि भने मैले। काजु चाहिँ उहाँले सिकाएको काजु चाहिँ मैले नि खाएँ, तागत चाहिँ तागतै दिँदो रहेछ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ मैले।
हुन्छ दाइ,
हस्।
धेरै धेरै धन्यवाद। यहाँ
भन्यो भने हाम्रो समाज, हाम्रो देश, हामी डिप्रेसनमा छौँ। सरकारको नीति र जुन देशको परिस्थिति छ, अहिलेको परिस्थितिले गर्दाखेरि हरेक जनता वास्तवमै कोही पनि खुसी छैनन् जस्तो लाग्छ मलाई। सबैजना दुखी भएको छ। त्यो दुखी जनतालाई यो सिनेमा हेरिसके पछाडि एकछिन भए पनि खुसी बनाएर निस्किन्छ, हँसाउँछन् होइन, एकैछिनमा इमोसनल पनि बनाउँछन्। तर पर्टिकुलर यो सिनेमाले चाहिँ एकदमै खुसी बनाउने हो क्या त्यो हो। अब आँचल शर्माले जुन लगाएको छ यो चाहिँ अब फेरि कस्तो भयो भनेदेखिलाई हामी एडभान्स भएको चाहिँ होइन, तर समाज अहिले परिवर्तन भइसकेको छ। स्विमिङ सुट भनेको त अहिले त मलाई लाग्छ नथिङ, केही पनि होइन। र समाजले हिजो पो बुझ्दैन थियो त चाहिँ तपाईँको चाहिँ जस्तै म एउटा उदाहरण दिन्छु ल, पहिला कफी सप, कफी भनेको के हो, कुन चराको नाम, हामी कफी पनि खान जाँदैनथ्यौँ, राम्रोसँगले काँटा चम्चा पनि चलाउन जान्दैनथ्यौँ होइन। अहिले कफी सप हेर्नुभयो भनेदेखिलाई त्यो तितै होस् नमिठै होस् कफी मेसिनकै कफी चाहियो क्या। कसले खान्छ त्यो नेस्ले कफी, त्यो बट्टाको कफी कसैले खाँदैन अहिले होइन। अहिले त चाहिँ तपाईँको गल्ली गल्लीमा तपाईँको पूर्वमा यहाँ अहिले आयो भने जताततै कफी सप कस्तो राम्रो राम्रो कफी सप छ नि, त्यो समाजले बुझ्न थाल्यो नि त। त्यस्तै समुद्रमा गएर स्विमिङ पुलमा गएर तपाईँको बिकिनी नलगाएर के लगाउँछ त्यहाँनिर, त्यो त वर्ल्डकै सेटअपै हो नि होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यसले समाजलाई चाहिँ नि असर गर्छ जस्तो लाग्दैन। कस्तो राम्री देखाएको छ आँचल है, त्यो हेर्दाखेरि नै हामीले अघि हामी कति कुरा गऱ्यौँ होइन किरण दाई, वा
स्विमिङ पुलमा पेटकोट लगाएर त हाम फाल्न मिलेन नि, लाउने नि त्यसैले हो।
वाउ नै देखाएको छ।
अब त अहिले गल्ली गल्ली त्यो 15-20वटा घर, 15-20वटा घर जाने बित्तिकै स्विमिङ पुल बनाउनु थाल्यो, च्यात्ती हुन्छ।
आँचलको जवाब सुन्नु न, उहाँको अर्को रहेको थियो समाजको त्यस्तो केही भयो त भन्ने कुरा हो।
मिलन दाले सबै कुरा क्लियर गरिदिइहाल्नु भयो। तर I think एउटा कस्ट्युमले समाज बिग्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो कहाँ लाउने, कसरी लाउने र फिल्ममा कसरी प्रेजेन्ट भएको छ ले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मन्दिरको सिनमा यदि मैले कस्ट्युम लगाएर गएँ भने हो मैले समाज बिगारिरहेको छु, किनभने मन्दिरमा कपडा सही लाउनु पर्यो, कहाँ मन्दिरमा के लाउने, स्विमिङ पुलमा के लाउने, अनि जस्तो बिहेमा के लाउने, भनौँ न भोजमा के लाउने, त्यो चाहिँ I think female या मेल समाज सबैलाई थाहा, त्यति चाहिँ अवगत भयो भने I think घर बिग्रिँदैन जस्तो लाग्छ। अनि त्यही नै हो, अब सबै कुरा त मिलन दाले फेरि क्लियर पनि गर्ला।
समयको माग भन्ने कुरा
होइन, समयको माग भन्दा पनि अहिले त
कथाले मागेको।
कथाले मागेको
हजुर यो कथामा जुन क्यारेक्टर मैले पोर्ट्रे गरेको छु, एउटा राम्रो परिवारको छोरी विदेशमा बस्छ, विदेशमा पढिरहेको छ होइन, उसको अहमता, किनभने सानैदेखि उसलाई सबै कुरा बाउआमाले पुऱ्याइदिएको भएको भएर त्यो टीका नारायणी जुन मैले क्यारेक्टर खेलेँ, उसलाई चाहिँ यति अहमता छ, ऊ घमण्डी छ भनौँ न, ऊ देखाइएकोमा उसले कसैलाई गन्दैन, केटालाई पनि गन्दैन, उसले कसैलाई पनि गन्दैन होइन। सो म लाइन लगाइदिन्छु भन्ने खालको सोचको केटी, अनि ऊ स्विमिङ पुलमा जाँदा त ऊ त म हट देखिन्छु भनेरै जान्छ होला सायद। सो त्यो भएको भएर त्यो टिकाले लाउनु पर्ने थियो, अनि त्यही नै हो।
केही छ?
स्विमिङ पुल त्यो सुटिङमा बाहेक अघि पछि नर्मलमा पनि लाउनुहुन्छ भनेर चाहिँ किन नसोधे?
भने कथाले मागेको भनिसकेपछि किन उयो गर्ने?
सही कुरा हो।
गलत छुइनँ भने तपाईँ युरोपको लागि चाहिँ पहिलोचोटि सुटिङमा जानुभयो होला, यो चलचित्र मार्फत तपाईँ डेब्यू पनि गर्दै हुनुहुन्छ।
हजुर।
सेन्जेन कन्ट्री युरोपमा गएर तपाईँलाई अब आँचलजी त हामीले देखिरहेको पहिलादेखि होइन, अनि अलिकति हट नायिकाको रूपमा पनि चिनिन्छ उहाँलाई।
हजुर। हजुर।
उहाँसँग एक्टिङ गर्दाखेरि अलिकति तपाईँलाई नर्भस फिल अथवा युरोप जस्तो ठाउँमा गर्दाखेरि सुटिङ गर्दाखेरि तपाईँलाई अलिकति नर्भसता भन्नेको केही भयो कि अथवा रमाइलो केही त्यस्तो केही क्षण छ?
यस्तो नर्भस चाहिँ किनकि हामी वर्कसपहरू बसेको थियौँ, कति लगभग 1-2 हप्ता वर्कसप बस्यो, त्यो बेलासम्म अलि कम्फर्टेबल भइसकेको थियो। तर मलाई यस्तो लाग्छ सुरुमा चाहिँ अलिकति म 1-2 दिन चाहिँ नर्भस थिएँ, तर बिस्तारै अब मिलन सरले पनि गाइड गरिरहनु भएको थियो, होइन तिमीले यसरी गर्नुपर्छ, उहाँले पनि गाइड गरिरहनु भएको थियो कि अब बाहिर जाँदाखेरि अब तिमीले अब यो सिनहरू यसरी गर्दा हुन्छ। मलाई लगभग यो टिमले चाहिँ एकदम कम्फर्टेबल बनाइदिनु भयो क्या काम गर्ने बेला। अब प्रेसर त थियो अब, किनकि बाहिर गइसकेपछि सानो क्र्यु मेम्बर भएपछि अभियसली सबैजनालाई प्रेसर थियो, किनकि हामीले लगभग बिहान 4-5 बजीदेखि राति 10 बजीसम्म नै सुट गर्थ्यौँ हामीले, एभ्री डे नै गर्थ्यौँ, किनकि ट्राभल थियो यताबाट उता, किनकि एउटै लोकेसनमा थिएन नि त, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा जानु पर्थ्यो हामी। तर त्यस्तो नर्भस चाहिँ भएन, एट the and सबै कुरा राम्रो भयो होल टिमले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
Thank you. के
कलाकारहरूलाई सबभन्दा बढी चाहिँ त्यही हो। अस्ति एक ठाउँ भोजन गएको थिएँ, दिपक चढाएर बसिरहेको छ एकजना मान्छे, ए राजा मकै जाओस् एउटा भर्खरै बुढीलाई लिएर चाहिँ भोजन गइरहेको छु, एकदम पुरानो कोट लाएर। बुढीलाई चाहिँ अलि राम्रै अलि नयाँ साडी किनिदिएको थिएँ मैले चाहिँ, त्यो पुरानो कोट भयो भने चल्छ भनेर ल्याएर गएको थिएँ। त्यो गेटबाट भित्र छिरेको छैन, जाओस् रे। अनि मैले के जाओस् भने एउटा जोक जाओस् न अरे। रिसाउनु पनि भएन बिचरा, उसले अब श्रद्धा गर भने हो होइन, तर समय थिएन क्या त्यस्तो। तर आज चाहिँ समय किन छ भने आज हामी पत्रकार सम्मेलनको लागि आएछौँ, यही विषयमा बोल्न आएछौँ, त्यसले गर्दाखेरि मैले बोल्नुपर्ने हुन्छ होइन।
माहौल छ दाइ।
ए राता मकै के छ हालखबर, सन्चै हुनुहुन्छ? के अरे वर वधु, वर वधु भदौ 14 गते, 14 गते छ नि त वर वधु। नेपालका हट हट केटीहरूले चाहिँ डान्स गरेका छन्, राम्रा राम्रा केटाहरू हिरोहरूले चाहिँ अभिनय गरेका छन्, नाम चलेका कलाकारहरूले चाहिँ गरेका छ, सफल डाइरेक्टरले फिल्म बनाएको छ। कति राम्रो गीत हेर्नुहोस् त, आमै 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 आमै, ए राता मकै, म मात्रै जान्न, म त अर्का परिवार पनि लिएर जान्छु, आफ्नो परिवार पनि लिएर जान्छु।
धन्यवाद दाइ। मैले अघि धनकुटामै जोड्नु पऱ्यो है बुवाको नाम।
के छ त्यसको फ्रान्समा?
के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै काफी छ।
नामै।